नमस्कार, म फणीन्द्र नेपाल, ग्रेटर नेपालको एक्टिभिस्ट। आज म मेरा आदरणीय दर्शक तथा श्रोताहरू समक्ष यो सिमानाको मुद्दा एमसीसी प्रकरणले कसरी ओझलमा पर्यो र ओझलमा पर्यो वा पारियो, यो विषयमा मेरो उत्सुकता, मेरो आफ्नै पनि प्रश्न तपाईँहरूसँग सेयर गर्ने अनुमति चाहन्छु। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यस्तै अर्को एउटा राष्ट्रिय गीतको महत्त्वपूर्ण पङ्क्ति छ, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। हामीले आफ्नो राष्ट्रिय स्वाभिमानको सम्वर्धनका निमित्त यस्ता गीतहरू गाउने गर्छौँ, तर यी गीतहरूको भावना यथार्थको नजिक कति छ भनेर हामीले आफ्नो अनुहार आफ्नो ऐनामा हेऱ्यौँ भने हाम्रो स्वाभिमान कति गिरेको छ, हाम्रो नुर कति गिरेको छ, हामी कति भाँचिएका छौँ, कति टुटेका छौँ र कति फुटेका छौँ भन्ने कुरा देखिन्छ। तर हाम्रो गल्ती के हो भने हाम्रो अनुहारमा धुलो लागेको छ, फोहोर लागेको छ। हामी ऐनामा हेरेर हामी ऐना पुछ्छौँ, जबकि हामीले चाहिँ पुछ्नुपर्ने मुख हो, सफा गर्नुपर्ने मुख हो, तर हामी दोष चाहिँ ऐनालाई दिइरहेछौँ। ऐनाले गर्दाखेरि मलाई नराम्रो देखायो भन्छौँ हामी, तर वास्तवमा हामी आफै नराम्रो छौँ। त अहिले हामी एमसीसीको एक किसिमको महाभारत मचिएको अवस्थामा त्यसका चाहिँ अब दर्शक भएर बसिरहेका छौँ। अब कतिपयले आफ्नो धारणा फेसबुकमा, सामाजिक सञ्जालमा, अब युट्युबमा, सामाजिक सञ्जाल भनेपछि सबै कुराहरू आइहाल्छन्, राख्छौँ र आफ्नो चाहिँ आत्मसन्तुष्टि भनौँ न, मैले यो कुरा भने भनेर भन्छौँ। तर त्यसको सुनवाई भएको छ? राज्यले सुनेको छ? त अहिले हामी एमसीसीको प्रकरणमा हामी नजाउँ, एमसीसी के हो भन्ने विषयमा छुट्टै प्रसङ्गमा कुरा गर्न सकिन्छ। तर के भने हामी हिजो असार साउन महिनामा मनसुनी वर्षा निरन्तर वर्षे जस्तै हामी चाहिँ हाम्रो जमिनलाई भारतले उसको नक्सामा राख्यो। खास गरी पश्चिमको लिम्पियाधुरादेखि लिपुलेखसम्मको जमिन करिब करिब 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतले उसको नक्सामा राखेर देखायो भन्ने कुरालाई लिएर त्यति बेलाको आसन्न उपनिर्वाचन भनौँ, त्यसलाई लक्षित गरेर कति ठुलो मात्रामा, व्यापक मात्रामा हामीले सोचेभन्दा बढ्तै राष्ट्रवादी भएर, ओहो अब हामी त हाम्रो जमिन फिर्ता ल्याउनुको निमित्त मरिमेट्ने रहेछौँ, हाम्रो यो सङ्घर्ष अथक रहेछ, हामी यो नथाकिकन यो मुद्दालाई अगाडि लिएर जान सक्छौँ भन्ने किसिमको शैलीमा, त्यो हैसियतमा, त्यो प्रकारमा हामी गएका थियौँ। तर जब उपनिर्वाचनको दिन नजिकै आयो, मानिसहरूको ध्यान अब उपनिर्वाचनतिरै गयो अनि उपनिर्वाचनमा अब त्यो प्रचार प्रसार गर्न नपाउने समय हुन्छ एउटा, त्यो पिरियडमा त अब कसैले केही गर्ने कुरा पनि भएन। उपनिर्वाचनको अब निर्वाचन भन्नाले मतदानै भयो अनि छिटै मतगणना पनि भयो। अब मलाई चाहिँ के लागेको थियो भने मतगणनाको परिणामपछि, मतगणना चाहिँ समाप्त भइसकेपछि विजय जुलुस सँगसँगै विजेताहरूले अब हामी फेरि लिम्पियाधुराको मुद्दा उठाउँछौँ भनेर भाषण गर्नेछन् भन्ने मलाई लागेको थियो। तर लिम्पियाधुराको ल पनि कसैले उच्चारण गरेन र अहिले हेर्दा हेर्दै हामी चाहिँ एमसीसीको एउटा चाहिँ द्वन्द्वमा हामी प्रवेश गरेका छौँ। र यो विषयमा म यहाँहरूसँग एउटा चाहिँ त अघि मैले भने मौसमी राष्ट्रवाद, मौसमी राष्ट्रवाद भनेको चाहिँ अब मनसुन अब हाम्रोमा प्रायः जेठ, असार, साउन, भदौ 4 महिना, अब कहिलेकाहीँ असोज साउन पनि जान्छ, तर के भने मेनली अब वर्षा ऋतु भनेको त साउन र भदौ हो। तैपनि हामी कहाँ चाहिँ जेठ, असार, साउन, भदौ 4-5 महिना पानी पर्छ, त्यसलाई मनसुनी वर्षा पनि हामी भन्छौँ र त्यो एक किसिमको मौसम हो। त्यो त जाडो महिनामा जाडो हुन्छ पुस माघ महिनामा, अनि अब वैशाख जेठमा गर्मी हुन्छ। त्यो मौसम परिवर्तन भए जस्तै हाम्रो राष्ट्रवाद पनि, हाम्रो राष्ट्रियता पनि अब छिनछिनमा परिवर्तन हुन्छ। अहिले अब मौन राष्ट्रवाद भइरहेछ। हामी एमसीसीको दौडमा छौँ, कोही विरोधमा छौँ, कोही समर्थनमा छौँ, कोही मुख दर्शक भएर हेरेर बसिरहेका छौँ। अब यस्तो राष्ट्रवादले अथवा यो मौसमी राष्ट्रवादले चाहिँ अब हाम्रो गन्तव्य कहाँ हो हामी थाहै पाउँदैनौँ। अब हामी चाहिँ रत्नपार्क जान हिँडेको भक्तपुरको बस चढे जस्तो भइरहेछ। भक्तपुरको बस चढ्यो भने त रत्नपार्क मान्छे कहिले पनि पुग्दैन। हामी चाहिँ लिम्पियाधुरा खोज्न गइरहेछौँ, तर हामी एमसिसीमा अल्झिरहेछौँ। अब अर्को कुरा के भने, एउटा मलाई आज तपाईँहरूको सामु भन्न मन लाग्यो, तपाईँहरूले यो कुरा सुनिसक्नु भएको छ। पूर्व विदेश सचिव, भारतीय विदेश सचिव श्याम शरण, जो चाहिँ नेपालमा राजदूत पनि हुनुहुन्थ्यो, उहाँले एउटा लेख लेख्नुभयो, शायद इन्डिया एक्सप्रेसमा जस्तो लाग्छ, त्यसको नेपाली अनुवाद पनि यहाँ छापियो। त्यसमा उहाँले के भन्नुभएको थियो भने नेपालीहरू, खास गरी नेताहरूकोलाई लक्षित गरेर भनेको उहाँले कि नेपाली नेताहरू चाहिँ नेपाल भारत सिमानाका जति पनि समस्याहरू छन् त्यसलाई निर्णायक मोडमा पुर्याउन चाहनुहुन्न, किनभने उहाँहरूलाई यो चुनावमा एउटा नारा चाहिएको छ, जनतालाई चाहिँ म राष्ट्रवादी हुँ भन्ने देखाउनुको निमित्त एउटा इस्यु चाहिएको छ र त्यो इस्युलाई उहाँहरू जीवित राख्न चाहनुहुन्छ। त्यस कारणले पनि कालापानी लगायतका इस्युहरू चाहिँ नेपाली नेताकै कारण अहिलेसम्म थातिरहेको छ भनेर उहाँले आरोप लगाउनु भयो। तर त्यसको विरोधमा अथवा त्यसको खण्डनमा कोही पनि नेता अगाडि सरेनन्। यसको अर्थ के हो भने मौनम सम्मति लक्षणम भन्नुको अर्थ जो मौन रहन्छ उसले समर्थन गरेको भन्ने बुझिन्छ। त एउटा नेता व्यक्तिले, कूटनैतिक व्यक्तिले नेपाली नेताहरूमाथि त्यत्रो आरोप लगाउँदाखेरि कोही पनि बोल्दैनन् भने यो त हाम्रै कमजोरी हो भन्ने कुरा हामीले स्वीकार्नु पर्यो। अब एउटा कुरा कस्तो छ भने, मैले एकपल्ट स्ट्याटसमा के लेखेको थिएँ भने, जब कुनै कुरा घटना घट्छ त्यो घटनामा प्रतिक्रिया जनाउन हामीले ढिलो गऱ्यौँ भने त्यसको समाधान पनि निकै ढिलो हुँदो रहेछ। उदाहरणको निमित्त अहिले हामी हाम्रै आजको इस्युलाई नै हामी लियौँ कि मैले भनेको छु कि एमसिसीको ओझेलमा परेको नेपाल भारत सिमानाको मुद्दा, खास गरी यो लिम्पियाधुरा लिपुलेख केन्द्रित कुरा हामी गर्न गइरहेका छौँ। आज तपाईँहरूसँग म यो कुरा गरिरहेको छु। त म के भन्न चाहन्छु भने अब यो मुद्दाको उठान हाम्रो जमिन कालापानी, त्यहाँ 1962मा भारतको अर्धसैनिक बल आएर बस्यो, त्यहाँ उसले बङ्कर बनायो। हामीले हेर्दा हेर्दै हामीले विरोध गरेनौँ। अब किन गरेनौँ त्यसको छुट्टै प्रसङ्ग छ, त्यसलाई खोतल्नलाई हामीले फेरि एउटा छुट्टै एउटा अध्याय सुरु गर्नुपर्छ। तर के भयो भने भारतीय अर्धसैनिक बल बस्ने बित्तिकै प्रतिक्रिया जनाएर त्यहाँबाट हटाउन खोजेको भए त्यो तात्तातै नयाँ नयाँमा भारत त्यहाँ छाड्न बाध्य हुन्थ्यो होला। तर हामीले उसलाई बस्न दियौँ। कहिलेसम्म बस्न दियौँ भन्नुहुन्छ भने अब 1962मा बस्न सुरु गरेको अहिले 2020 भयो, भनेपछि 58 वर्ष पुरा भयो। भनेको नेपालको कुरा गर्ने हो भने नेपालको चाहिँ कुनै एउटा व्यक्ति जागिर खान सुरु गर्यो भने ऊ चाहिँ 58 वर्षमा रिटायर हुन्छ। भने 58 वर्ष भनेको अब एक किसिमले भनौँ न वृद्ध भएको हुनाले अब असक्षम भयो, अब शारीरिक रूपमा सक्दैन भनेर रिटायरमेन्ट दिएको हो नि त। भने एउटा शिशु जन्मेको यदि 62मा जन्मेको थियो भने त्यो आज 58 वर्ष पुग्यो, जोगादारी फुल्यो। अब खाना नपाएको अथवा त्यहाँ राम्रो किसिमको पौष्टिक भोजन नपाएको भए त्यो वृद्ध देखिन थाल्यो। अनि एउटा मुद्दा 58 वर्षसम्म जहाँको तहीँ रहन्छ भने हामीले के गर्यौँ त 58 वर्षसम्म? राजा महेन्द्र तत्कालीन, अनि राजा वीरेन्द्र तत्कालीन, तत्कालीन राजा ज्ञानेन्द्र, सबै राजाहरूलाई हामीले हेऱ्यौँ। कालापानीको मुद्दा जहाँको तहीँ छ, अर्धसैनिक बल जहाँको तहीँ छ, भारतीय अर्धसैनिक बल। प्रधानमन्त्री हेऱ्यौँ, कति प्रधानमन्त्री भए गणना पनि गर्न सकिँदैन। त हामी किन चुप भयौँ त? आज अहिले खास गरी सरी यो मुद्दा पनि किन उठ्यो भने म अहिले जहाँ छु डाँफे टेलिभिजनको कक्षमा, यतापट्टि एउटा नक्सा छ, त्यो नक्सा 2001मा निकालेको रहेछ, त्यो भारतबाट निक्लेको नक्सा हो। त्यो भारतको राजनीतिक नक्सामा नेपालको नक्सा पनि त्यहाँ राखिएको छ सेतो उसमा। तर त्यहाँ चाहिँ त्यो 2001को नक्सा हो। त्यो 2001कै नक्सामा चाहिँ त्यो संस्करणमा के छ भने काली नदीलाई भारततिर पारेर हाम्रो चाहिँ अहिले दाबी गरेको हामीले भनिरहेको भूभाग चाहिँ भारततिर पारेको देखाइएको छ। जबकि हामी के भन्दैछौँ भने अस्ति भर्खर नोभेम्बर 2मा चाहिँ भारतीय नक्सा निकाल्दाखेरि हाम्रो जमिन पनि भारततिर पार्यो हामीले भनिरहेका छौँ। जबकि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ यो धेरै पहिलेदेखि नै भारतले हाम्रो जमिन चाहिँ भारतको नक्सामा राखेर निकालिसकेको छ भन्दै आएको हो। तर यसपटक यो कुरा किन उठ्यो त? क्वेसन उठ्छ।
किन हामी चाहिँ अचानक चाहिँ पहिलोपल्ट निक्ली यस्तो हामी गरेको त भन्दाखेरि भारतमा जम्मू काश्मीरलाई दुईटा प्रान्तमा विभाजन गरियो, लद्दाख र जम्मू काश्मीर। त त्यसो गर्दा उसले के भने हाम्रो नेपालको 7वटा प्रदेश बनाउँदाखेरि चाहिँ पोलिटिकल म्याप नयाँ बनाए जस्तै उसले पनि आफ्नो चाहिँ आन्तरिक प्रयोजनको लागि उसले पोलिटिकल म्याप बनायो। तर उसले हेपेर के गर्यो भने पाकिस्तान अकुपाइड काश्मीर पनि भारतको काश्मीरमा गाभ्यो। त्यसको तत्काल भारतले के अरे पाकिस्तानले कन्डेम गर्यो, विरोध गर्यो र त्यो सन्दर्भमा संयोगवश नेपालमा पनि अब यसरी गरेको छ भन्ने कुरा चाहिँ उठ्यो। तर यो चाहिँ नेपालमा चाहिँ जुन जमिन भारतमा पारेको भनेर भनिएको छ यो पहिलोपल्ट थिएन। त मैले भन्न खोजेको कुरा के भने किन हामी 62मा भएको घटनालाई चाहिँ आज 2020मा आइपुग्दासम्म पनि जहाँको तहीँ छोडेर बसिरहेका छौँ। हामीसँग प्रमाण छन्, हामीसँग अभिलेख छन्, हामीसँग दस्तावेज छन्, हामीसँग चिठीपत्र छन्। हाम्रो जमिन हो भनेर चाहिँ नेपाल सरकारले नापी गरेको चाहिँ अनि त्यसका चाहिँ प्रमाणहरू छन्, जनगणना गरेका प्रमाणहरू छन्। त सबै प्रमाण हामीसँग छन्, तर जमिन हामीसँग छैन। लालपूर्जा हामीसँग छ, जमिन भारतसँग छ। सार्वभौम सत्ता हाम्रो हो भनेर हामी भन्छौँ, तर जमिन भारतको कब्जामा छ। हामी भन्छौँ हामीसँग चाहिँ 1,47,181 वर्ग किलोमिटर जमिन हाम्रो हो भनेर हामी भन्छौँ, तर एकै ठाउँमा करिब 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको हातमा छ भने कसरी हाम्रो क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भनेर हामीले विश्वास गर्ने? न यो सरकारले भन्छ, न नापी विभागले बोल्छ, न अब चाहिँ अब आधिकारिक निकायले यसबारेमा कुनै प्रतिक्रिया जनाउँछ। त यस्तो अवस्थामा हामी आइपुग्यौँ। आइपुग्दाखेरि न अब अहिले कुरा के भइरहेछ भने भारतले चाहिँ बल्ल बल्ल हामीले पठाएको पत्रको जवाफ दियो, तर भारतको चाहिँ विदेश सचिव अब नयाँ आइसकेपछि उनले चाहिँ ब्रिफिङ लिनुपर्ने, अनि त्यो सबै सकिसकेपछि बल्ल यो नेपालको चाहिँ र भारतको बिचको जुन सीमा विषयको मुद्दा हो त्यो विषयमा चाहिँ प्रवेश गर्ने भनिएको छ। जबकि यति ठुलो मात्रामा आन्दोलन भयो, देश तरङ्गित भयो, सारा जनता उर्लिए यसको विरुद्धमा। यो त के भने एक किसिमले भन्नुहुन्छ भने यो त हाई लेभल एउटा चाहिँ कूटनीतिक वृत्तमा पुगेर यसको समाधान खोज्नु पर्थ्यो। तर फेरि पनि के गरियो भन्दा परम्परागत रूपमै यो परराष्ट्र सचिव स्तरीय, नेपालको परराष्ट्र सचिव भारतको विदेश सचिवको स्तरमा नै यसको यो कुरालाई चाहिँ लिएर जाने र उनीहरूले गरेको निर्णयअनुसार उनीहरूले के कुरा फरवर्ड गर्छन् त्यसअनुसार हामी चाहिँ अगाडि बढ्ने भनेर फेरि निर्णय गरियो। जबकि हामीसँग एउटा सुन्दर अवसर आएको थियो, एउटा चाहिँ आन्दोलनको चरणमा प्रवेश गरेको थियो र नेपालको सरकारलाई, नेपाली जनतालाई अब कुनै पनि हालतमा हामी चाहिँ थमथमाउन सक्दैनौँ, यो कुराको चाहिँ निर्णायक वार्ता हुनुपर्छ भनेर यो कुरालाई अगाडि लिएर जान सकिन्थ्यो, तर त्यो भएन। अब मोदीको जन्मोत्सवमा तीन तीनवटा भाषामा चाहिँ हाम्रा प्रधानमन्त्रीले बधाई दिनुभयो, तर उहाँले यो कुरा उठाउनु भएन। अब केही दिन अगाडि मात्रै अब यो एकीकृत जाँच सम्बन्धी एउटा चाहिँ भवन नै भनौँ एक किसिमले, त्यसको चाहिँ अब विराटनगर क्षेत्रमा जोगबनी नाकाको छेउमा चाहिँ त्यो उद्घाटन गरियो दुईवटा देशका प्रधानमन्त्रीले स्विच थिचेर। त्यसमा चाहिँ अब आफ्ना धारणाहरू व्यक्त भए। त्यसमा हाम्रा प्रधानमन्त्रीले चाहिँ भारतका प्रधानमन्त्रीलाई फेरि अब त्यो नेपाल भ्रमणका निमित्त निम्तो दिने कुरालाई चाहिँ म फेरि सम्झाउँछु भनेर चाहिँ अघि नै दिइसकेको, तर फेरि पनि मैले तपाईँलाई सम्झाएँ भनेर उहाँले सम्झाउनु भयो। तर उहाँले त्यो सम्झाउँदाखेरि तपाईँ आउनुभन्दा पहिले यो कालापानीको मुद्दा सल्टाउँ ताकि हाम्रो दुई देशको सम्बन्ध चाहिँ विश्वमा एउटा नमुना गर्न देखाउन लायक, गर्व गर्न लायक बनोस् भनेर त्यति शब्द उहाँले उहाँसँग राख्न सक्नु भएन। यसले के देखाउँछ भनेदेखि हामी समस्यालाई सिरानी मुनि राखेर, फोहोरलाई राम्रो गलैँचा मुनि थुपारेर हामी राम्रो हुन खोजिरहेका छौँ। तर अब जनताले त बुझिसक्यो नि त, राष्ट्रवादको नारा दिएर आएको सरकार किन राष्ट्रियताका मुद्दामा पछि पर्दैछ? भारतसँग आँखा जुधाएर कुरा गर्छु, भारतसँग हामी डराउँदैनौँ भनिरहेको सरकार किन भारतसँग डराइरहेको छ आफ्नो कुरा राख्नको निमित्त? अब एउटा कुरा म अन्तिममा अब धेरै कुराहरू छन्, तर एउटा कुरा चाहिँ मलाई तपाईँहरू समक्ष नराखिकन चित्त बुझेको छैन। त्यो कुरा के भने हाम्रो जमिन भारतको नभएको जमिन भारतले उसको नक्सामा राखेर यो चाहिँ हाम्रो सार्वभौम जमिन हो भन्यो। भारतको विदेश मन्त्रालयका प्रवक्ताले पटक पटक हामीले नेपालको एक इन्च जमिन पनि हामीले नक्सामा राखेका छैनौँ, हाम्रो जमिन राखेका छौँ।
र वार्ता गर्दाखेरि पनि वार्ताको क्रममा जुन पत्र आएको छ त्यो पत्रको पहिलो बुँदामा पनि कालापानी चाहिँ हाम्रै हो भनेर भनेको छ भन्ने कुरा प्रकाशमा आइसक्यो। त उसले आफ्नो नभएको जमिन राखेर चाहिँ आफ्नो भन्छ भने हामी चाहिँ आफ्नो जमिनलाई हाम्रो नक्सामा राखेर नक्सा सार्वजनिक गर्न किन सक्दैनौँ? राज्य व्यवस्था समितिले पटक पटक भनिसक्यो कि लिम्पियाधुरा समेत राखेर नेपाल सरकारले नापी विभागलाई भनेर नक्सा निकाल्नु पर्यो। हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ, एकपटक उहाँले राम्रो कुरा गर्नुभयो। उहाँले भन्नुभयो कि हाम्रो भूभागमा रहेको विदेशको सेना हट्नु पर्यो। उहाँले नाम लिनु भएन, भारत भनेर उल्लेख गर्नुभएको छैन, तर के भने जो को बसेको छ भन्दा भारत नै बसेको छ। त्यस कारणले उहाँले चाहिँ भारतलाई नै भनेको भन्ने कुरा नभन्नु, त्यो चाहिँ अर्कोलाई थप्नु मात्रै हो। उहाँले भारतलाई नै भन्नुभएको हो। तर उहाँले के भन्नुभयो, नक्सा त के भयो र, म जहिले पनि छापिदिन्छु भन्नुभयो। त कहिले छाप्नुहुन्छ त्यसो भए? अनि उहाँले जुन नक्सा आफ्नो कार्यालयमा राख्नुभएको छ त्यो नक्सामा लिम्पियाधुरा छैन भने उहाँले लिम्पियाधुरा छोडेको ठहरिन्छ कि ठहरिँदैन? प्रधानमन्त्रीले, राष्ट्रपतिले छोडेको ठहरिन्छ कि ठहरिँदैन? नेपाली सेनाले चाहिँ त्यो भूभाग छोडेको ठहरिन्छ कि ठहरिँदैन? जसले नक्सा बनाउँछ हाम्रो अहिले नापी विभाग, उसले यो चाहिँ जमिन छाडेको ठहरिन्छ कि ठहरिँदैन? त यसरी आफ्नो जमिन छाडेर अनि आफ्नो जमिन छाडिएको नक्सा राखेर अनि त्यसलाई टुलु टुलु हेरेर अनि नक्सा म जहिले पनि छाप्छु भन्नु त एउटा कायरपन हो। त्यस कारणले आज म तपाईँहरूसँग म अनुमोदन चाहन्छु, तपाईँहरूको समर्थन चाहन्छु, तपाईँहरूको सहयोग चाहन्छु, म तपाईँहरूको सद्भाव चाहन्छु, किनभने म एउटा एक्टिभिस्ट पनि हो कि हामीले अब नेपालको सरकारलाई लिम्पियाधुरा समेटेर नक्सा बनाउनुपर्छ, नेपालको छाप्नुपर्छ भनेर चाहिँ राज्य व्यवस्था समितिले, संसदीय व्यवस्था समितिले जुन आदेश दिइसकेको छ त्यो आदेशको पालना नेपाल सरकारले किन गरेन, नेपाल सरकारले नापी विभागलाई किन भनेन? त यो विषय अब गम्भीर बन्दै गएको छ। किनभने हामी आफ्नो जमिन छोडेर अनि जमिन नभएको नक्सा देखाएर भारतसँग चाहिँ त्यो जमिन फिर्ता माग्ने प्रयास गरिरहेछौँ। यो त कस्तो हो भने लडाइँ लड्ने तर के भने हार्नको निमित्त तयार भएर बस्ने, जित्नको निमित्त होइन, ताकि शत्रु पक्षले हामीलाई जितिदियोस् र शत्रु पक्षलाई हामी चाहिँ उपकृत पारौँ, उसबाट उल्टो पारिश्रमिक चुन के अरे मुद्दा हारेर अनि के अरे इनाम पाऊँ भन्ने हिसाबले जुन लडाकुहरू जान्छन् नि, ठिक त्यस्तै शैलीमा नेपाल सरकार प्रस्तुत भएको देखिएको छ कि ऊ किन चाहिँ लिम्पियाधुरा समेटेर नेपालको नक्सा बनाउनुको निमित्त राज्य व्यवस्था समितिले दिएको आदेश पालना गरिरहेको छैन। आजको लागि यति नै। फेरि अर्को एपिसोड लिएर म उपस्थित हुनेछु। यहाँहरू समक्ष म बिदा चाहन्छु। धन्यवाद।